हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। म पनि आइसकेको छु आज बिहान बिहानै, अनि म चाहिँ आइसकेको छु आज मेरो अर्को काममा, अस्ति सफा गरेको कोठाबारी खन्नलाई होइन। अनि म चाहिँ आइसकेको छु नयाँ भ्लग लिएर तपाईँहरूमा। अहिले बिहानको 6 बजिसकेको छ। म भने 5:30 बजे उठेर आएको थिएँ होइन। अरूहरू जिम जान्छन्, म छु क्या। देख्न सक्नुहुनेछ साथीहरू, म यसरी खनिरहेको छु खेतमा भने। यो खासमा मेरो बुढोलाई काम लाउनु भनेको बेकार हो क्या। यो लसुन उखाल्नु भयो होला भनेको सबै ऊ पछि लसुनै लसुन छ, जहाँ खन्यो त्यही लसुन भेटेको छ, सब कुहिन लागिसकेको छ लसुन। लसुन खन्यो होला भनेर भनेको त सबै उखालिसके बुढी रे, अहिले त लसुनै लसुन छ सबै। म चाहिँ यसरी खन्छु, यहाँ तरकारी उब्जाउनु पर्ने हुन्छ, त्यसैले म चाहिँ खनेर सघाउनेछु। अरूहरू जिम गएर पसिना बगाउँछ, म चाहिँ यहाँ पसिना बगाउँछु, त्यही पनि म घट्दिनँ खै। मेरो चिन्टु चाहिँ यहाँ खेलिबसेको छ। सानो आमामामा, मैले टमाटर तरकारी पकाउनुलाई किने, अब टिपेको त अचार बनाए त के गरेको यो क्या, के गरेको? फुक्का त बारीबाट तरकारीमा हाल्नु भनेर कि टिपेर ल्याएको यहाँ डागर। आमा, अचारै बनाए त फुप्पा त। के गरेको छ नि? निस्केन, टक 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 आउन यसो गर न। गुड। ल जाउँ घर जाउँ, अब घर जानुपर्ने हुन्छ, खाना पकाउनु पर्ने हुन्छ। फाइनली साथीहरू, मैले घर आँगना गरिसकेको छु भने अब खाना बनाउनु पर्ने अवस्था हुन्छ। खाना बनाउनको लागि चाहिँ म यहाँ आगो फुक्छु है, अनि म चाहिँ बाहिरै पकाउँछु आजभोलि, त्यसैले म चाहिँ यहाँ आगो फुक्न लागेको छु। यहाँ चुल्हामा म चाहिँ आगो फुकेर खाना बनाउँछु, खाना बनाउन रेडी गर्छु है। आगो दुइटैमा बलिसकेको छ। अब एउटा चुल्हामा भात बसालिदिन्छु भने अर्को चुल्हामा दाल बसालिदिन्छु। यहाँ तरकारी आइसकेको छ, डन्ठी मुनुङ्गा। सधैँ भन्नुहुन्छ होला कति मुनुङ्गा पकाएको, आफ्नो बारीमा छ त नपकाऊ। फर्स्ट अफ अल चाहिँ म अब दाल पकाउनु पर्ने हुन्छ, दाल र भात बसालिदिन्छु म। हजुर हजुर, केले? रोड रोलरले? रोड बनिरहेको छ, त्यही भएर रोड पिच भइरहेको छ, त्यही भएर रोड रोलर आएको छ। ऊ चाहिँ भनिरहेको छ उहाँ उहाँ गरे गरे उहाँ। अनि म चाहिँ अब खानाको रेडी गर्दैछु। हजुर, के अरे सानो? रोलरले काम गरेको? ओ my God. हजुर हो, ओहो, ल ठिक छ त। हेर्नुहोस् गएर हेर्नुहोस्। साथीहरू, म पनि खाना खाइसकेर अब आइसकेको छु। अब चाहिँ म कपडा सपडा सिलाउनको लागि कपडा सिलाउन लाग्दैछु। अब मैले यहाँ कपडाहरू काटेर रेडी गरिसकेको छु। अब भने म कपडा काटेर सिलाउन लाग्दैछु। मेसिन भने मैले यता सार्नुपर्ने हुन्छ, त्यहाँ अलिकति अप्ठ्यारो भयो र यता सार्नेछु म। कपडा सिलाउनु बस्नु पऱ्यो भनेको मेरो मेसिनै बिग्रियो, मेसिनको यो बेरिङ हराएछ, बेरिङ हराएर यो खोलेर राख्नु परेको छ। साथीहरू, म चाहिँ एकछिन यता व्यस्त भएँ है त, अब लुगा सिलाउनुतिर। साथीहरू, म अहिले फेरि आइसकेको छु घाँस काट्नलाई होइन। कपडा सपडा सिलाइसकेँ, मेसिन बनाएर पनि कपडा सिलाइसकेँ। हजुर हजुर, काउ आयो?
ठेला गाडा गइरहेको रहेछ, त्यो गोरुवाला गाडा, अनि काउ आयो अरे। काउमा चढेछ मान्छे, काउमा मान्छे चढेछ हो। अनि यस्तै छ साथीहरू, बिहानदेखि अहिलेसम्म घरि के गर्दा घरि के गर्दा भिडियो गर्न पनि भ्याउँदिनँ, कहिलेकाहीँ त भुलिन्छु। हजुर, काउ तानी तानी गरेको। ओ my God, बाबुले देखा हो। ल ल ठिक छ त छोरो, ठिक छ। काउले तानी तानी गर्छ नि त। 100 रुपियाँमा त्यो के भन्छ बिछ् के बिउ बिछ्यान किनेको थिएँ 100 रुपियाँमा। 100 रुपियाँमा घिरौला, फर्सी, लौका अनि बोडीको बिउ किनेको। उम्रेको भनेको यही एउटा बोडी हो, त्यही पनि भर्खर एउटा फल्न थालेछ। के गर्नु, अरू झारै झार भएर अब यो पुरै यो कोठाबारी पनि सफा गर्नुपर्ने छ। अस्ति अर्को कोठाबारी सफा गरेको देखाएँ, अहिले झन् ओह मेरो यो अब माटो देखेपछि यो भुतुक्कै आयो। फेरि के गर्नु थालेको अब फेरि ढुङ्गा यो भुतुक्कै हुन्छ अब माटो खेल्दा। यस्तो छ साथीहरू, घाँस काट्यो, खुर्केर गर्दै आएको छु। अब घाँस काट्दैछु म भने, त्यो भने बाबु भने अब माटो खेल्ने दुनियाँमा, आफ्नै दुनियाँमा छ साथीहरू। चाहिँ घाँस काट्दैछु साथीहरू। यसरी करेसा बारी पनि सफा हुने, घाँस पनि काटिने। अनि म चाहिँ यसरी घाँस काट्दैछु। यो घाँस काटिसकेपछि करेसा बारी पनि सफा हुन्छ, अनि मेरो बाख्रालाई पनि घाँस हुन्छ। अनि भोलि खनेर यसमा पनि तरकारीहरू लगाइदिनु पर्ने हुन्छ। बिहान खनेको ठाउँमा अहिले फर्सीको बिरुवा ल्याएर रोपिदिनु पर्ने हुन्छ। भने मान्छेको यति ठुल्ठुलो भइसक्यो फर्सीको गाछी, साग खाने बेला भइसक्यो। आफ्नो भने रोपेको छैन अहिलेसम्म। यसो कामको दुःख हेर्दाखेरि त काम नभएको दुःख त के हुनु है, काम नभएको देख्दाखेरि त अलिक धेरै परिवार घर भएको घरमा नै बिहे गर्नु ठिक हो जस्तो लाग्छ कि। काम त हार हुर्र एकैछिनमा सकिन्छ, अरू जे जस्तो भए पनि। काम त एकैचोटि सबैजना आएर आएर उरेर सकिन्छ। अब म एउटालाई कति दिन लाग्नु हो, घरको काम पनि भ्याउनै छ। उता अलिअलि कपडा पनि सिलाउनु पर्यो। त्यसलाई पनि हेर्नै पर्यो। त्यसको पारा त्यस्तो छ माटो हेरेर। सानो ओहो डटी भयो नि त। त्यसको आफ्नै पारा हुन्छ। अब माटो खेलेर धुन धुन के गर्नु। आफू भाँडा माझ्नु गयो भने सँगसँगै भाँडा माझ्नु जान्छ, लुगा धुनु गयो भने सँगसँगै लुगा धुनु जान्छ। मेरो मात्र छोराछोरी त्यस्तो हो कि अरूको पनि त्यस्तो हो, छ्या म त बुझ्नै गाह्रो। साफै नजाति मेरो छोरो त। बजार गइरहेका छन् सबैजना मान्छेहरू। हाम्रो पनि बुवा जानुभएको छ बजार। उहाँ मेरो लिचीको गाछी देखिरहेछ साथीहरू। म त राति मा सातो गयो मेरो लिची त सबै झाऱ्यो होला, भाँच्यो होला हाँगै भनेको, धन्न भाँच्या रहेनछ। पिर लागेर अलि हेर्नु कति ठुलो हावा चलेको थियो, लिची जति सबै भाँच्यो होला भनेको साथीहरू। जे होस् भाँचेको रहेनछ। ओहो कति बल पर्यो हो मलाई यो घाँस काट्नु पनि।
घाँस काटिसकेँ मैले, एक बोरा घाँस काटिसकेँ। अब भने घर जाने बेला भयो, खाना बनाउनु पर्नेछ। अब म घरतिर हिँडेँ अब। ल हिँड है छानीहरू, हिँड। ल है, आओ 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 है, घर आओ।
मेरो त मेरो त अनुहार पुन्टु दादा जस्तै भएछ है।
स्नेक आउँछ, स्नेक। ए, अलिअलि होइन, पुन्टु दादा त जस्तै कालो छ।
होइन।